गुड मर्निङ सम्पूर्णमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले म बैतडीको ढुङ्गेली गाउँमा छु। आज म यहाँदेखि बैतडी बजारतिर जाँदैछु, सदरमुकामतिर जाँदैछु। अनि हिजो बेलुका चाहिँ खत्रै पानी पर्यो। अनि पानी परेको भएर यता यता हिउँ परिरहेको छ, सेतामे छ डाँडाहरू। यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यो डाँडा। यहाँदेखि आज म बैतडीतर्फ लाग्नेछु। अब माथितिर झन् धेरै हिउँ परेको छ। हिजो मैले दार्चुलाको एउटा भिडियो हेरेको थिएँ, त्यतातिर चाहिँ झन् खतरा हिउँ परेको छ। अब रमाइलो हुनेवाला पनि छ, अलिकति च्यालेन्जिङ पनि हुनेवाला छ। किन भन्दाखेरि बाटोमा गाडी पाइन्छ पाइँदैन त्यसले म्याटर गर्नेवाला छ। त्यही नै हो। अब यो चाहिँ हिजो बेलुका परेको पानीले आएको हिमपात हो। यो चाहिँ धेरै चाहिँ छैन, अब जो सानो सानो थोरै थोरै हिउँ चाहिँ परेको रहेछ। यता माथि डाँडातिर त सबै सेतामे, ओहो हो हो, यतातिर ल बाटोभरि हिउँ छ। बैतडी पाटनतिर यहाँसम्म अङ्कलले ल्याउनु भयो। अङ्कललाई धन्यवाद। अङ्कलकोमै बसियो 2 दिन।
यो गाडीले लग्छ त यस्ताले।
लग्छ।
ठाउँ छैन क्या, ठाउँ नभएर के चाहिएको थियो सहयोग?
हजुर, म यात्रा गर्दैछु दाजु।
यो चाहिँ अब सुदूरपश्चिम भ्रमणमा इन्डिया भ्रमण गरेर तीर्थयात्री जस्तो कि टुरिस्ट जस्तो, अब यसलाई निःशुल्क लिफ्टिङ चाहियो हो खासमा।
हजुर। ए ओके ओके ओके। त्यही त ठाउँ प्याक भयो क्या,
यो त ठाउँ छ के छ
ए हुन्छ
3 जना
हजुरको कहाँसम्म हुन्छ
हुन्छ।
मात्र पाटनसम्मै हो कार्यक्रम
हिँड्नारे?
ए
छ आज।
ए के छ नेता लोक हुन्नारे अन्त हजुर हो तानी।
हजुर। नाइ हो।
त्यसो भए ल, हस् हस् हस्, धन्यवाद।
ल ल है, ल शुभ यात्रा ब्रदर, गो हेड र तिम्रो सफल होस् यात्रा है।
हस्, thank you दाजु, हस् धन्यवाद।
ल।
हस्, एकजना दाजु आउँदै हुनुहुन्छ गाडीमा, उहाँलाई म रोक्ने प्रयास गर्नेछु। उहाँले रोक्नुहुन्छ रोक्नुहुन्न थाहा छैन, तर हिउँ चाहिँ एकदमै खतरा हिउँ देखिरहेको छ जस्तो लाग्यो। ए प्याक रहेछ दाजु। दाजु मलाई छोड्नुहुन्छ, अगाडिसम्म छोड्नुहुन्छ, पछाडि छैन?
यो त ठाउँ प्याक छ त यता
ए ओके, हस्।
के छ?
राति सबै घरमा हुन्या दिन गर्ला लामी बात, मनमा हुन्छे डर सुन मेरी रु बसी खात, मिसकल जन्दिए रात। सुवासँग जिस्की जिस्की दिन गर्ला लामी बात।
रोक्नुहुन्छ रोक्नुहुन्न उहाँले थाहा छैन। खाली थियो यार, त्यही पनि रोक्नु भएन। एकजना दाजु आउँदै हुनुहुन्छ ट्रकमा, अब उहाँले चाहिँ रोक्नुहुन्छ भन्ने मलाई धेरै पूर्ण विश्वास छ, आशा लिएर बसेको छु म एकदमै। लगभग आधी घन्टा 45 मिनट भइसक्यो होइन मैले गाडी कुर्न थालेको। अब हेरौँ उहाँले चाहिँ पक्का रोक्नुहुन्छ होइन। दाजु हजुर कहाँसम्म?
पाटन।
पाटनसम्म छोडिदिनुहुन्छ मलाई? हस् धन्यवाद। ल फाइनली ट्रकमा लिफ्ट मिल्यो आज पहिलो लिफ्ट। ल अङ्कल, हाम्रो दाजु जाँदै हुनुहुँदो रहेछ पाटन, म पनि पाटनैतिर जाँदैछु। कहाँदेखि आउनुभयो नि दाजु?
म महेन्द्रनगर।
महेन्द्रनगरदेखि। ल यो हो बैतडीको पाटन गाउँ, देख्न सक्नुहुन्छ यहाँनिर विमानस्थल पनि रहेछ।
क्यौ जाण्या सितारा न्यु रातै कि बात लछे राम हरि, काखीको बालो कुनाइ गयो लछे राम हरि।
अलराइट, अहिले 3 बजेको छ। म बैतडीको निङ्लासैनी मन्दिर दर्शन गर्न आएको छु। अनि हजुरहरूलाई म यहाँनिर मन्दिर दर्शन गराउने छु, भगवान भगवतीको दर्शन गराउने छु होइन। निङ्लासैनी मन्दिर चाहिँ यस्तो यो डाँडा यतातिर बस्ती छ, बस्ती बसेको छ, अनि यतातिर ठ्याक्कै रहेको छ होइन। म हजुरहरूलाई मन्दिर दर्शन गराउने छु। अब चाँडै फागुन 21 गते चुनाव हुँदैछ देशमा। राम्रोलाई भोट दिनुहोला हजुरहरूले।
हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनु पर्यो भोट। देशमा सुशासन चाहिएको छ, देशमा विकास चाहिएको छ होइन। भगवान रक्षा गर्नुहोस्, हामी सबैको रक्षा गर्नुहोस्। अनि यो भिडियो जतिजनाले पनि हेर्दै हुनुहुन्छ उहाँहरूको पनि रक्षा गर्नुहोस्। माता भगवती दुर्गासँग चाहिँ म एउटा मात्रै माग्न चाहन्छु, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ सबैको रक्षा होस्। नेपाली स्वदेशी विदेशी जति पनि हुनुहुन्छ सबैको रक्षा होस्। अनि अब आउँदै गरेको फागुन 21 गतेको चुनाव छ, त्यो पनि राम्रो सफल होस्। अनि हाम्रोले भन्दा पनि राम्रोलाई जिताउँ होइन। म महाकाली घुमेर आएँ, त्यहाँको पीडा देखेँ मैले। हाम्रै भूमिमा त्यो भारतले कब्जा गरेको जमिन देख्दाखेरि साह्रै मन रोयो, मन दुःख भयो होइन। हुन्छ नि, पहिला चाहिँ कस्तो थियो अरे भन्दाखेरि महाकाली नदीको साइडमा चाहिँ त्यो बिचमा चाहिँ नेपाल र भारतको झन्डा फरफराउँथ्यो अरे होइन। अनि अब यहाँको जुन महेन्द्रनगरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पहिला पनि उहाँहरू त्यो बाटो हिँड्दाखेरि त्यहाँनिर चाहिँ भारत र नेपालको झन्डा देख्नुहुन्थ्यो अरे। अनि जुन अहिले जहाँ शस्त्रले इन्डियन आर्मीले क्याम्प खडा गरेको छ, जहाँ अहिले इन्डियन आर्मीहरूले चेकिङ पोइन्ट छ, त्यो चेक पोइन्टमा चाहिँ पहिला चाहिँ शस्त्रको क्याम्प थियो अरे होइन। तर कसरी त्यसरी उनी हाम्रो नेपाल हाम्रोबाट हाम्रो पक्षबाट त्यो कमी हुन गयो थाहा छैन मलाई होइन। उनीहरू ब्याक हुन पुग्यो। बैतडीको एकदम प्रसिद्ध मन्दिर रहेको छ निङ्लासैनी मन्दिर, देख्न सक्नुहुन्छ यस्तो छ मन्दिर चाहिँ होइन। अनि म सँगसँगै हजुरहरूले पनि दर्शन गर्नुभयो होला होइन। भगवतीले हामी सबैको रक्षा गर्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ थुप्रै घन्टाहरू चढाइएको छ। अनि यहाँनिर चाहिँ यस्तो मौलाहरू छ होइन। यो मौलाहरू थुप्रै देखेँ मैले यहाँनिर यस्तो छ होइन। यसलाई चाहिँ हामीले चाहिँ मौला नै भन्छौँ, तर यहाँ के भन्छ मलाई चाहिँ थाहा छैन होइन। अब यहाँ कोही पनि हुनुहुन्न, नभए म यसको बारेमा जानकारी लिन्थेँ, थोरै जानकारी लिन्थेँ। थुप्रै यहाँनिर घन्टाहरू चढाइएका छन्। त आइपुग्यो हे निङ्लासैनी मन्दिर बैतडीको, जुन बैतडी जिल्लाकै सबैभन्दा महत्त्वपूर्ण र ठुलो शक्तिपीठ रहेको छ निङ्लासैनी भगवतीको मन्दिर। मैले त दर्शन गरेँ, हजुरहरूले पनि दर्शन गर्नुभयो होला। गर्नुभएको छैन भने दर्शन गर्नु। भगवतीको मन्दिर यहाँ रहेको छ होइन। अनि यहाँ भगवती विराजमान हुनुहुन्छ। हजुरहरूले सोचेको आँटेको सबै कुरा पुरा होस्। भगवान्सँग म भगवतीसँग त्यही प्रार्थना गर्छु, हजुरहरूले जे सोच्नु भएको छ त्यही कुरा पुरा होस्। कसैलाई पनि रोग व्याध कसैलाई नलागोस्, सबैजना खुसी भएर बाँचुन्। अब लाग्दैछु म दार्चुलातर्फ। अब चाहिँ म यहाँदेखि लाग्दैछु दार्चुलातर्फ। यहाँदेखि चान्चुन त्यसै 100 किलोमिटर जस्तो छ कि जस्तो लागिरहेको छ मलाई, कति किलोमिटर जस्तो थाहा छैन। अनि अहिले बजेको छ घडीमा 4:30, 4:45 हुन थाल्यो। गाडीहरू चाहिँ त्यति आएको छैन यो बाटोमा। अब बेलुका बेलुकातिर चाहिँ ट्रकहरू आउँछ अरे। फाइनल्ली लिफ्ट मिलिसकेको छ होइन। अनि म अब आज दार्चुलातिर जाँदैछु, हेरौँ कहाँसम्म पुगिन्छ। एकजना दाजुले, हाम्रो दाजुले ट्रकमा, यो ठुलो ट्रकमा, यो चाहिँ मालवाहक, यो चाहिँ ठुलै सामानहरू बोक्ने ट्रक रहेछ। कतातिर दाजु? ओके ल, अब म लाग्दैछु चट्ट लाएर। फाइनल्ली यो सतबाजदेखि लिफ्ट मिलिसकेको छ। दाजु यसलाई के भन्छ, कुन गाडी भन्छ यो?
यो कन्टेनर डब्बा गाडी भन्छ क्या।
कन्टेनर। यो चाहिँ डब्बा गाडीमा फर्स्ट टाइम है, यो चाहिँ मेरो हिचहाइकिङ जर्नीको फर्स्ट टाइम डब्बा गाडीमा लिफ्ट लियो। अनि हाम्रो दाजुले धेरै लिफ्ट दिनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद दाजु है। हजुर कहाँसम्म पुग्ने दाजु?
म गोक्लेश्वरसम्म हो।
गोक्लेश्वर। ल आज हेरौँ अब कहाँसम्म पुगिन्छ। अनि हाम्रो दाजुहरू हुनुहुन्छ, दाजुहरू चाहिँ कहाँदेखि?
हामी त धेरै टाढादेखि हो।
लगभग बिहान सफर गरे अब 7 बजी, अब दार्चुलै हो पुग्ने त।
अब
ए दार्चुलै हो?
मेरो चाहिँ पर्सि नम्बर हो काठमाडौँ।
हजुर।
भनेपछि गोकुलेश्वर, उहाँ पनि गोकुलेश्वर हो नि त है?
हजुर।
ए अब तिन चारजना भयो, जाउँला गफ गर्दा त भइगयो।
ए गफ गर्दै जाउँला कुरो।
ए रमाइलो गर्दै जानुपर्छ दाजु। साह्रै चिसो है दाजु यतातिर।
लास्टै
यो बाटो रहेको छ बैतडीदेखि दार्चुलातर्फको बाटो। धेरै नै साँघुरो लाग्यो मलाई। यति साँघुरो बाटो त मैले अहिलेसम्म पनि देखेको थिएन।
कति भयो त घरबाट हिँडेको?
म काठमाडौँबाट हिँडेको पुस 19 गते हो दाजु।
पुस 19 गते।
हजुर।
ए पारीबाट पारीको भिडियो बनायो भने दामी देखिन्छ क्या।
ए यो त धेरै नै सानो लाग्यो कि, भिड है, अब अन्धकार छ। एउटा गाडीभन्दा दुईवटा गाडी छिर्ने ठाउँै छैन यहाँ त। अहिले 6:30 भएको छ, एकदम रमाइलो भइरहेछ। दाजुहरूसँग कुरा गर्दै गर्दै यात्रा गरिरहेको छौँ। अहिले अन्धकारमा त खासै केही देख्दैन होइन। यस यतादेखि यो बाटो चाहिँ एकदमै सानो लाग्यो मलाई चाहिँ। पहिला उता मनाङ जाँदाखेरि चाहिँ बाटो अलिकति सानो लागेको थियो, तर मनाङभन्दा पनि झन् सानो चाहिँ यहाँ रहेछ कि। एउटा बस आउँदैछ होइन, बाटो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यो स्टेरिङ पनि यस्तो ठुलो हुँदो रहेछ फेरि, यो ठुलो यो डब्बा गाडीको है।
तेरा मोबाइलमा हाम्रो झार्नु लाएर कोक्ले बस्नु पर्यो।
ल है, अब चाहिँ हामी दार्चुला प्रवेश गर्दैछौँ। यो हो दार्चुला र बैतडीको सिमानाको पुल हो यो। त्यसलाई चाहिँ कुन ठाउँ भन्छ दाजु?
गोकुलेश्वर।
गोकुलेश्वर। ल है, गोकुलेश्वर आइपुग्यो। 8:45 बजे हामी ठ्याक्कै दार्चुला प्रवेश गर्दैछौँ। एकदम रमाइलो भयो आजको यात्रा मेरो। रमाइलो बनाउनु भयो हाम्रो दाजुहरूले। दाजुहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
एकदम रमाइलो भयो आजको रमाइलो।
भाइरल होइन्छ कुरो, भाइसित भाइलाई भएर भाइरल होइन्छ।
ल फाइनली हामी दार्चुला आइपुग्यौँ।
दार्चुला बजार गोकुलेश्वर हो।
हजुर,
यहाँदेखि फेरि दार्चुला खलाङ्गा पुग्न 3.5 घन्टा लाग्छ।
3.5 घन्टा
राज के अरे उहाँ पुग्न,
त्यो सदरमुकाम पुग्न।
सदरमुकाम पुग्न।
हजुर, अनि एउटा त्यो गाउँ भन्नुभएको थियो नि।
ए सिप्टी, सिप्टी फेरि त्यहाँबाट जिपमा जानुपर्छ।
हजुर हजुर, त्यहाँदेखि फेरि छुट्टै छुट्टै कति घन्टा लाग्ला त्यहाँदेखि सदरमुकामबाट?
ए सदरमुकामबाट सिप्टी पुग्न त लाग्छ 1-1.5 घन्टा, धेरै लाग्दैन।
ए धेरै लाग्दैन त्यसो भए त। हाम्रो दाजु हुनुहुन्छ यतातिर, उहाँ चाहिँ दार्चुलादेखि काठमाडौँ नाइट बस चलाउनुहुन्छ, उहाँकै आफ्नै छ। अनि हाम्रो दाजुसँग आइपुग्यो म चाहिँ, अनि हाम्रो अर्को दाजु हुनुहुन्छ यतातिर। आजको यात्रा एकदम रमाइलो भयो। अब हामी यता खाना खाँदैछौँ होइन। आजको बस यतै हुन्छ नि दाजु हाम्रो।
यतै आज।
ल अब खाना खानुपर्छ है त। फाइनली दार्चुला पनि इन्टर गरियो होइन। एकदम एक्साइटेड छु म दार्चुला घुम्नको लागि। अब आजको मेरो बसाइ मेबी ट्रकमै हुन्छ होइन। अब दाजुसँग कुरा गर्नुपर्छ, आज दाजुसँगै सुतिन्छ होला। अनि यहाँदेखि म भोलि दार्चुला अब सदरमुकामतिर लाग्छु। अनि जुन अब अलिकति बैतडीतिर डडेलधुरातिर जुन दार्चुलामा विकट ठाउँहरू छ, अलिकति बाटोहरू नपुगेको ठाउँहरू छ भन्नुभएको छ होइन, त्यो ठाउँहरू सिप्टी भन्ने ठाउँ सुनेको थिएँ। सिप्टीमा म आज अब भोलि भनौँ न, भोलि मजाले भोलि पर्सि भ्याएसम्म त्यता जानेछु। एकदम एक्साइटेड छु म। अहिलेसम्म त यस राम्रै भइरहेको छ, यात्रा पनि एकदम मजा आइरहेछ होइन। एकदम सहयोगी मनहरू हुनुहुन्छ। जर्नी एकदम जस्तो सोचेको थिएँ त्यस्तै भइरहेछ होइन। एकदम माया पाइरहेको छु, हजुरहरूको माया छ, साथ छ, सपोर्ट छ होइन। दाजु र मौसम आज मेरो सुताइ चाहिँ ठुलो डब्बा गाडीमा फर्स्ट टाइम है यो चाहिँ। दाजु हुनुहुन्छ यतातिर हाम्रो दाजु। अनि दाजुलाई धेरै धेरै धन्यवाद। दाजुले आज मलाई बास दिनुभयो, बाससँगै दाजुले मलाई यात्रा पनि गराउनु भयो। फेरि यात्रा बैतडीदेखि यहाँसम्म दार्चुलासम्म यात्रा गराउनु भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद।